सबैजनामा नारायणम हरिहरि। आज मैले हजुरहरू समक्ष सोह्रश्राद अन्तर्गतको एउटा पितृकर्म श्राद्धको सानो भिडियो क्लिप लिएर आएको छु।
ल श्री राधा।
यो सुन्दर र रमणीय स्थान चाहिँ तुलसीघाट हो, जुन पोखरा महानगरपालिका वडा नम्बर 8 गण्डकी सेती नदीको किनार हो। पितृकार्य श्राद्ध गराउने गुरु पण्डित रामप्रसाद नेपाल हुनुहुन्छ।
भयो भयो, नजा गहिरो होला।
मैले यो धोती लाउने तरिका अलि बिर्सेछु, यहाँ गुरुबाले सिकाउँदै हुनुहुन्छ।
गेडो आयो।
छन् भने अहिले अब जस्तै यहाँ अब तपाईँको मैले जति सर्टकट गराए पनि जे गरे पनि मबाट प्रीति हजुरहरूका पितृ ल त्यो भनौँ न कुनै त्यस्तो खोज्ने अनुसन्धान गर्ने केही चिज यन्त्र रहेछ भने ठ्याक्कै म साक्ष्य यहाँ देखाउन सक्छु। अनुसन्धान भनौँ न त्यो यन्त्रले चाहिँ निकाल्न यदि यन्त्र सक्छ भने म यहाँ पुग्याइदिन सक्छु।
सक्छ भने।
त्यति कुरा चाहिँ म ग्यारेन्टी लिन सक्छु।
यो ठाउँ प्राकृतिक हिसाबले पनि निकै सुन्दर छ।
माथि र माथि कुरो आफूमा निर्भर। ल अब तपाईँ अहिले बस्न खोजेको ठाउँमा अब दिएँ मैले बस्न। त्यो फाल्टो जल त्यहाँ उता बगाउँदा फाल पखालेर त्यसले कहिले कहिले यस्तै यस्तै चिजहरू खल्तीमा खुचुकै हालिराख्यो भने काम लाग्दो रहेछ। म होइन, मैले यो देखिनँ र निकालेको थिएँ।
उठेर हो कि नउठियो बा?
सदा बसन्त बसेरै नि। तमेव माता च पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्यं द्रविणं तमेव, तमेव सर्वं मम देव देवं। वंशी विभूषित करान् नरनीरदाभ पीतम्बरतरुणा बिम्ब फलधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वहं न जाने।
ॐ पितृगण विद्महे जगद्धारिणि धीमहि तन्नो पितृ प्रचोदयात्। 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 ॐ पितृगण विद्महे जगद्धारिणि धीमहि तन्नो पितृ प्रचोदयात्।
यसरी हामीले 2081 सालको सोह्रश्राद्धको पितृ श्राद्धको कार्यक्रम हामीले सुसम्पन्न गरेर अब हामी घरतर्फ
ॐ।
सकियो गुरुबा?
फर्कँदैछौँ।
सकियो।
ल धन्यवाद हजुर।
ल हस्, नारायण नारायण, हरि हरि।
नारायण हरि हरि।